महिनाको 40 देखि 50 हजार, त्यो पनि दिनको जम्मा 4-5 घन्टा मात्रै दिएर हो। यो पोसिबल छ होम ट्युसनबाट। मेरो विचारमा पैसा कमाउनको लागि अहिले सबैभन्दा सजिलो उपाय भनेको होम ट्युसन नै हो। मान्छेले 9 to 5 जब गर्छन्, त्यो पनि भन्नको लागि 9 to 5 हो, तर त्यो 5, 6, 7, 8 जति पनि हुनसक्छ। अनि एट the end 20,000 भन्दा बढी स्यालेरी हुनु मुस्किलै छ फेरि। अनि त्यो जब पाउनु पनि त्यति सजिलो छैन फेरि, कति क्वालिफिकेसन चाहिने, कति एक्सपिरियन्स चाहिने, लास्टमा बल्ल पाइन्छ। तर होम ट्युसनको लागि न कुनै क्वालिफिकेसन चाहिन्छ, न त 9 to 5 time दिनुपर्छ, केही पनि चाहिँदैन। जस्ट आफूसँग नलेज हुनु पर्यो। नलेज भनेको फेरि ठिक छ, प्लस टूलाई पढाउन सकिन्छ भने प्लस टू, नाइ भने 9, 10लाई सकिन्छ होला, नाइ भने 5, 6लाई सकिन्छ होला, नाइ भने 1, 2लाई त सकिन्छ नि त क्लासको लागि। अब यही हो, जति ठुलो क्लास भयो त्यति धेरै स्यालेरी हुन्छ, जति कम क्लास भयो त्यति कम स्यालेरी हुने। पैसा कति हुन्छ त, रेट कति हो कुन क्लासको लागि भनेर सोध्छौ भने प्लस टूको लागि लगभग 15 देखि 12 हजारसम्म पाइन्छ। त्यस्तै गरी 9, 10 क्लास छ भने 8देखि 10 हजारसम्म हुन्छ। त्यस्तै 5, 6 क्लास छ भने 6-7 हजार। त्यस्तै अब सानो 1, 2 क्लास, 3 क्लासको लागि छ भने 4-5 हजारसम्म हुनसक्छ। तर मेन कुरा ल पढाउन त पढाउने, तर यो स्टुडेन्टलाई चाहिँ कहाँबाट खोज्ने त? यसै पढाएर त भएन, स्टुडेन्ट त चाहियो। यो स्टुडेन्ट खोज्ने कुरामा चाहिँ एकचोटि तिमी त्यो भित्र छिरिसकेपछि, केही महिना काम गर्न थालिसकेपछि त जति भने त्यति स्टुडेन्ट पाउँछौ, मान्छेहरू आइराख्छन्, होइन अहिले म भ्याउँदिनँ भन्नुपर्ने परिस्थिति आउँछ। तर इनिसियल फेजमा फेरि गाह्रो हुन्छ, फेरि कहाँबाट ल्याउने स्टुडेन्ट, कसरी पढाउन सुरु गर्ने भन्ने हुन्छ कि सुरुमा चाहिँ। यसको लागि एउटा तरिका भनेको चाहिँ अहिले जुनसुकै तिम्रो साथीहरूले होम ट्युसन पढाइरहेका छन् नि अरू स्टुडेन्टलाई, हो उनीहरूलाई भन मलाई एउटा स्टुडेन्ट खोज्दैन भनेर, उनीहरूले सजिलैसँग खोजेर तिमीलाई दिन सक्छन्, पहिलो कुरो। यदि त्यस्तो केही छैन भने आफ्नो स्कुल कलेजको अथवा चिनेको जुनसुकै टिचरलाई भन्न सक्छौ। टिचरसँग एकदम धेरै आएका हुन्छन् त्यस्तो स्टुडेन्टको डिमान्डहरू। टिचरलाई भन्यो भने टिचरले पनि तिमीलाई खोजेर दिन सक्नुहुन्छ। यदि यो दुइटै उपाय काम लागेन भने थर्ड आइडियाले चाहिँ मजाले काम गर्छ है फेरि। अब यसमा चाहिँ के गर्ने भन्दा तिम्रो एडभर्टिजमेन्टहरूबाट खोज्ने, जुन अनलाइन पनि हुन सक्यो, अफलाइन पनि हुन सक्यो। फेसबुकहरूमा आइरहेको हुन्छ नि होम ट्युसनको लागि एडभर्टिजमेन्ट। त्यस्तै तिमी आजकल त बाटोमै हिँड्दाखेरि पनि होम ट्युसनको लागि यहाँ सम्पर्क गर्नु होला भनेर पोस्टरै टाँगेको पनि हुन्छ। र त्यस्तै गरी तिमी फेसबुकमै गएर होम ट्युसन भनेर सर्च गर्यौ भने त्यहाँ थुप्रै पेजहरू आउँछन् जसले यही काम गरिरहेका हुन्छन्। हो, त्यहाँ गएर तिमीले मेसेज अथवा मेल गर्न सक्छौ, म टिचर हो, मलाई स्टुडेन्ट चाहिएको छ, म पनि होम ट्युसन पढाउन चाहन्छु भनेर भन्यौ भने उनीहरूले स्टुडेन्ट खोजेर तिमीलाई दिन्छन्। तर यत्तिकै दिन्नन् होला, केही त लिन्छन् उनीहरूले। हो, यसको लागि चाहिँ प्रत्येक स्टुडेन्ट बापत उनीहरूले सुरुमा कमिसन लिन्छन्। जस्तै कि तिमीलाई एउटा स्टुडेन्ट खोजेर दियो, त्यो स्टुडेन्ट तिमीले पाउनुभन्दा अगाडि उनीहरूलाई तिमीले पैसा दिनुपर्ने हुन्छ। त्यो भनेको 2000, 3000, 5000 जति पनि उनीहरूको हिसाबले हुनसक्छ। एकदम धेरै त हुँदैन, त्यही 5000 भन्दा बढी चाहिँ पक्कै नहोला, जे त्यस्तै 2-3 हजार हुन सक्यो। त्यस्तै गरी स्टुडेन्ट खोजिदिइसकेपछि जस्तै कि त्यो स्टुडेन्टले तिमीलाई महिनामा 10,000 दिन्छ भने तिम्रो प्रत्येक महिनाको फेरि अर्को कमिसन हुन्छ। मानौँ 10% हो भने तिमीले 10,000को 1000 रुपियाँ उनीहरूलाई प्रत्येक महिना दिनु पर्यो। 30% हो भने तिमीले 3000 रुपियाँ दिनु पर्यो, यसरी नै। र यसको लागि कुनै कुनै कम्पनीले तिम्रो यो पर्सेन्टेज वाइज पर मन्थको लेख्छन्, कुनैले चाहिँ लेख्दैनन्, त्यो सुरुमा मात्रै कमिसन लिने हुन्छन्। अब यो हेरी हेरी हुन्छ। र यसमा चाहिँ कहिलेकाहीँ टिचरहरू चिटर पनि बनेका हुन्छन्। कसरी भन्दाखेरि चाहिँ जस्तै कि तिमीले होम ट्युसनको लागि एउटा स्टुडेन्ट कन्ट्र्याक्ट लिग्यौ, अब तिमी 2-4 दिन 5-6 दिन पढाउन गयौ त्यो स्टुडेन्टको घरमा, गइसकेपछि उनीहरूसँग तिमीले कुरा गर्यौ, मैले तिमीलाई यहाँ पढाइरहेको छु, तर एकचोटि तिमी त्यो कम्पनीमा कल गरेर मलाई अब पढ्नु पर्दैन भयो भनेर एकचोटि भनिदेऊ है भन्ने। त्यसपछि अफिसियल रूपमा अब त्यो तिम्रो कन्ट्र्याक्ट क्यान्सल भएको बुझिन्छ, जसले गर्दाखेरि तिमीले त पढाइरहेको छौ, त्यो उनीहरूलाई कम्पनीलाई थाहा छैन, तिमी पढाउँछौ आउँछौ पढाउँछौ जान्छौ, त्यो आफ्नो चलिरहेको छ। तर कम्पनीले चाहिँ के बुझ्छ भन्दा त्यो क्यान्सल भइसक्यो बुझेपछि तिमीले पर मन्थ कमिसन दिनु परेन। अब 30% कमिसन छ भने तिम्रो 3-4 हजार यसै बस्न सक्छ। यस्तो गरिरहेको हुन्छ मान्छेहरूले, म त्यस्तो गर चाहिँ भनेको होइन, यस गरिरहेको हुन्छन्। र त्यस्तै गरी ट्युसन लागेकै 1-2 दिनमै क्यान्सल भयो भने चाहिँ तिम्रो रिफन्ड पनि हुन्छ। अब रिफन्ड भनेर पैसै रिफन्ड चाहिँ नहोला, त्यसको बापतमा अथवा त्यो कमिसनको बापतमै तिमीलाई अर्को ट्युसन खोजेर दिने त्यस्तो पनि हुन्छ कि। त्यही भएर टिचर चिटर बन्यो भने यसरी फाइदा उठाइरहेका पनि हुन्छन्। खैर यो छुट्टै कुरो भयो। मेन कुरा भनेको यो तिनवटा उपाय मध्ये तिम्रो अघिल्लो दुईटा उपाय छ भने तिमीलाई कसैलाई केही कमिसन दिनु परेन। यदि त्यसले काम गरेन भने चाहिँ यो थर्ड उपायले मजाले काम गर्छ र केही हदसम्म कमिसन पनि दिनुपर्छ। र तिमीले यसै पढाउँदै गइसकेपछि जुन स्टुडेन्टलाई तिमीले पढाइरहेको छौ उसको साथीहरू आउँछन्, यताउति गर्दाखेरि जति पनि स्टुडेन्ट हुन्छन् कि तिमीले धान्न नसक्ने गरी होइन अब मैले पढाउँदिनँ भनेर। यस्तै गरी तिमीले महिनामा 3-4वटा स्टुडेन्टलाई, ल मानौँ 5वटा स्टुडेन्टलाई पढायो, एभरेजमा ल 10,000 पायो भने 50,000 त यसै भयो त। मान्छेले यहाँ 50,000 पाउनुको लागि यति धुपडी गरेका हुन्छन्, दिन रात नभनी दौडेका हुन्छन्, 9 to 5 जब भनेको छ, ओभर टाइम भनेको छ, घर आउँदाखेरि पनि अफिसकै काम गरिरहेका हुन्छन्, तैपनि अब 50,000 भनेको त पाउन गाह्रै छ। त्यही भएर मैले सुरुमै भनेको पैसा कमाउनको लागि सबैभन्दा सजिलो उपाय भनेको अहिले होम ट्युसनै भनेको छु। फेरि यो मैले मन्थली 10,000 भने अब यो सबै ठाउँमा चाहिँ लागु नहुन पनि सक्छ। अब काठमाडौँ जस्तो ठाउँमा हो भने यो हुन्छ, तर तिमी एउटा गाउँमा गएको छौ भने अब घरमा 1 घन्टा पढाएको बापतमा तिमीलाई 10,000 दिँदैनन्, फेरि त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र यसमा एक दुईवटा घाटा भनेको तिम्रो जति दसैँ वर्ष पढाइसके पनि त्यसको एक्सपिरियन्स खासै काम लाग्दैन तिमीलाई। जुन एउटा जस्तै मान तिमीले एउटा फ्रिलेन्सिङ ग्राफिक डिजाइनिङ गरिरहेको छौ, 10 वर्ष ग्राफिक डिजाइनिङ गर्छौ भने त्यो भनेको ह्युज हो। त्यसले तिमीलाई लाइफ टाइमको लागि मजाले हेल्प गर्छ। तर यो होम ट्युसनले तिमी अब पछि पनि टिचिङ करियरै चुज गर्यो भने केही हदसम्म हेल्प गर्ला, नै भने खासै यसको एक्सपिरियन्सको चाहिँ काम हुँदैन। यो कुरा पनि ख्याल गर्न आवश्यक छ है। फेरि अब यही नै हो, केही फाइदा केही घाटा भन्ने त हरेक कुरामा भइ नै हाल्छ। तर मैले फेरि पनि भन्छु, अहिलेको कन्टेक्स्टमा पैसा कमाउनलाई सबैभन्दा सजिलो भनेको चाहिँ होम ट्युसनै छ। र यसैको साथ यो भिडियोलाई चाहिँ मैले यहाँ नै इन्ड गर्न चाहन्छु। See you in next video. Until then, keep learning, keep growing and stay productive.